नमस्कार आदरणीय दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शकवृन्द, नेपालको अन्डर 19 टिमले यति बेला अफगानिस्तानलाई एक विकेटले हराउन सफल भएको छ। सनसनीपूर्ण जित निकाल्न सफल भएको छ। फेरि एकपटक टेस्ट नेसन राष्ट्र अफगानिस्तानलाई एक विकेटले सनसनीपूर्ण जित निकाल्न सफल भएको छ नेपाल क्रिकेट टिमले। अन्ततः अन्डर 19 एसिया कपमा नेपाल क्रिकेट टिमले जितविहीन बन्न परेन, एक जित निकाल्दै सम्मानजनक जित निकाल्ने भएको छ र एक जितको साथ घर फर्किने भएको छ। त्यसो त टेस्ट नेसन अफगानिस्तानले भने कुनै पनि जित निकाल्न सकेन। बंगलादेशसँग पनि पराजित भएको थियो अफगानिस्तान, त्यस्तै गरी श्रीलङ्कासँग पनि पराजित भएको थियो र नेपालसँग पनि पराजित भएको छ। अन्ततः फेरि पनि नेपाल क्रिकेट टिमले एक विकेटले जित हासिल गर्न सफल भएको छ। योभन्दा पहिला देव खनालको कप्तानीमा पनि विश्वकपमा नेपाल क्रिकेट टिमले अफगानिस्तानको टिमलाई एक विकेटले हराउन सफल भएको थियो र सनसनी मचाएको थियो। फेरि अर्को एउटा जित निकाल्न सफल भएको छ नेपाली अन्डर 19 टिमले। एकदमै खुसीको क्षण रहेको छ र ऐतिहासिक क्षण पनि रहेको छ। अन्डर 19 एसिया कपमा नेपाल क्रिकेट टिमले एक जित त निकालेको छ। अब यस जितले न नेपाल क्रिकेट टिम अङ्क तालिकामा अगाडि जान्छ, न अन्डर 19 एसिया कपको सेमिफाइनलमा पुग्छ, तर एक जित भए पनि त जित्यो। अन्डर 19 एसिया कपमा अफगानिस्तानले त त्यही पनि जितेन होइन। नेपाली युवा खेलाडीहरूले शानदार प्रदर्शन गर्न सफल भएका छन्। हेमन्त धामीले राम्रो प्रदर्शन गरेका थिए। बलिङतर्फ हेमन्त धामी, सन्तोष यादव र त्यस्तै गरी युनिस विक्रम सिंह, अभिषेक तिवारी जस्ता खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गर्न सफल भएका छन्। नेपालको सधैँभरि बलिङ निकै नै राम्रो रहेको। यदि नेपालले ब्याटिङमा स्टेप आउट गर्ने हो भने सबै टिमहरूलाई हराउन सक्छ भन्ने प्रमाणित गरेर देखाइसकेको छ। श्रीलङ्कालाई पनि 233मा नै रोकेको थियो। बङ्गलादेशलाई अलिकति टार्गेट दिन सकेको थिएन, तर त्यहाँ पनि विकेट निकालेको थियो। युवराज खत्रीले राम्रो गरेका थिए। भनेपछि बलरहरूले निकै नै राम्रो प्रदर्शन गरिरहेका छन्, अझै भनौँ उत्कृष्ट प्रदर्शन गरिरहेका छन्। तर ब्याटरहरूले चाहिँ कहिल्यै पनि उमेर समूहमा होस् चाहे सिनियर टिममा होस्, कुनै पनि टिमले चाहिँ ब्याटिङमा राम्रो पर्फर्मेन्स गर्न सकिरहेको छैन। होला कहिलेकाहीँ राम्रो आएको होला, त्यति सोचे जस्तो ब्याटिङ भने नेपाल क्रिकेट टिमले गर्न सकिरहेको अवस्था चाहिँ छैन। यो कुरालाई चाहिँ सुधार गर्नुपर्नेछ नेपाल क्रिकेट सङ्घ क्यानले। अब कस्तो खालको रिसर्च गरेर हुन्छ, के गरेर हुन्छ होइन, टेक्निकका कुराहरूलाई लिएर हुन्छ, यो ब्याटिङ सुधार गर्नुपर्ने हुन्छ। ब्याटिङ सुध्रेको खण्डमा नेपालले जुन कुनै टिमलाई पनि हराउन सक्छ भन्ने लाग्छ, किनकि बलिङले भने जुन कुनै टिमलाई पनि हराउन सक्ने सामर्थ्य राख्छ। बलिङ प्रदर्शन त्यति उत्कृष्ट छ नेपालको। त्यसै कारणले गर्दा टेस्ट नेसन अफगानिस्तानलाई फेरि नेपाल क्रिकेट टिमले हराउन सफल भएको छ। अन्डर 19 एसिया कपमा नेपालले अफगानिस्तानलाई एक विकेटले हराएको छ। यता नेपाल प्रिमियर लिगको म्याचमा सबैजना दर्शकहरू बिजी भए, तर उता भने सनसनीपूर्ण एक विकेटले जित हासिल गर्न पनि सफल भयो नेपाल क्रिकेट टिम। 19 वर्ष मुनिको पुरुष एसिया कप क्रिकेटमा नेपालले समूह चरणको अन्तिम खेलमा अफगानिस्तानलाई एक विकेटले हराउँदै सान्त्वना जित हात पार्न सफल भएको छ। अफगानिस्तानले दिएको 124 रनको लक्ष्य नेपालले 41 ओभर 3 बलमा 9 विकेट गुमाएर भेटाएको थियो। नेपालका लागि नरेन साउथले 26, कप्तान हेमन्त धामीले not out 22 run बनाएर उनले जित दिलाएर गएका थिए। अर्जुन कुमारले 21 रन बनाएका थिए र पनि आज उनले ठूलो पारीमा कन्भर्ट गर्न सकेनन्। अफगानिस्तानका गजनफर र खतिर स्थानिक जाईले 3-3 विकेट लिन सफल भएका थिए। गजनफरले सिनियर टिमबाट पनि खेलिसकेका छन् र उत्कृष्ट बलरको रूपमा अहिले पछिल्लो समयमा आएका छन् अफगानिस्तानको टिममा र उनको प्रदर्शन उत्कृष्ट रहने गर्छ। त्यसकारणले गर्दा उनी विरुद्ध नेपाल क्रिकेट टिमले 3 विकेट दियो ब्याटिङतर्फ र अन्य ब्याटरहरूको भने उनले विकेट लिन सकेनन्। यसअघि युएईको शारजामा टस जितेर ब्याटिङ गरेको अफगानिस्तान 35.4 बलमा 123 रनमा नै अल आउट भएको थियो। नेपाली बलरहरूले कति शानदार प्रदर्शन गरे हेर्नुहोस् त। 15 ओभर अझै बाँकी रहेको थियो, भनौँ न लगभग 15 ओभर बाँकी रहँदै अल आउट गरिदियो। 15 ओभर पुरै खेल्न पाएको भए 200 भन्दा माथि रन बनाउन सक्थ्यो अफगानिस्तानले पनि, र 200 भन्दा माथि रन गयो भने नेपाली ब्याटरहरूले कहिल्यै पनि जित हासिल गर्न सक्दैनन्। यो चाहिँ ग्यारेन्टी हो मेरो तर्फबाट चाहिँ। यति 123-24 बनाउन त नेपाल क्रिकेट टिमलाई यति गाह्रो भयो होइन, त्यही पनि बलर आएर Hemant Dhami medium fast bowler उनले आएर रन बनाएर जितेको छ भनेपछि नेपाल क्रिकेट टिमले जित्न सक्थ्यो होला त। नेपालको बलिङ लाइनअप एकदमै राम्रो छ, हेभी छ र उत्कृष्ट प्रदर्शन बलरहरूले जहिले पनि गरिरहेका छन्। उमेर समूहमा होस् चाहे राष्ट्रिय टिममा पनि बलरहरूले नै धेरै राम्रो प्रदर्शन गरेर नेपालले जित्ने हो, कुनै पनि म्याच जित्न सक्छ भने। ब्याटिङमा भने जहिले पनि समस्या, जुन कुनै टिममा पनि समस्या नै छ, उमेर समूहमा होस् सिनियर टिममा पनि। यस कुरालाई सुधार गर्नुपर्ने छ। यस कुरामा नेपाल क्रिकेट सङ्घ क्यानको ध्यान जाओस् भन्ने चाहिँ लाग्छ। र कोचको कप्तानको के रणनीति हो, अनि त्यसपछि टेक्नोलोजीका कुराहरू हो कि अब त टेक्नोलोजीको कुराहरू पनि त ल्याउनु पर्यो नि त, सिकाउनु पर्यो होइन, सबै कुराहरू स्पिड मसिन ल्याएर बलिङ गराउने हो कि के हुन्छ, त्यसमा चाहिँ सुधार गर्नुपर्ने कुराहरू धेरै छन् ब्याटिङमा जस्तो मलाई लाग्छ। बलिङमा त ठिकठाक नै छ, हरेक टिममा चाहिँ बलिङमा राम्रै प्रदर्शन भइरहेको नै छ। अफगानिस्तानको टिम 35 ओभर 4 बलमा 123 रनमा अल आउट भएको थियो। अफगानिस्तानका फैसल खानले सबैभन्दा धेरै रन बनाएका थिए, उनले 52 रन बनाउन सफल भएका थिए। नेपालका लागि युनिस विक्रम सिंह र सन्तोष यादवले 3-3 विकेट लिन सफल भएका थिए। यस्तै कप्तान हेमन्त धामी र अभिषेक तिवारीले 2-2 विकेट लिएका थिए। 19 वर्ष मुनिको एसिया कप क्रिकेटमा नेपाल पहिलो खेलमा श्रीलङ्कासँग र दोस्रो खेलमा बङ्गलादेशसँग पराजित भएको थियो। यस्तै अफगानिस्तान पहिलो खेलमा बङ्गलादेशसँग र दोस्रो खेलमा श्रीलङ्कासँग पराजित भएको थियो भने अब तेस्रो खेलमा नेपालसँग पनि एक विकेटले पराजित भएको छ र जितविहीन रहँदै अन्डर 19 एसिया कपबाट बाहिरिएको छ। दर्शक महानुभाव, भने नेपालले एक जित निकालेको छ अफगानिस्तान विरुद्ध, एक विकेटले जित निकालेको छ। जित जित नै हुन्छ, चाहे एक विकेट होस् चाहे 10 विकेट होस् हैन, चाहे 100 रनले होस् चाहे 1 रनले होस्, जित भनेको जित नै हो। त्यसकारणले गर्दा यो इतिहास हो, इतिहास बनाउन सफल भएको छ नेपाल क्रिकेट टिमले। अन्डर 19 एसिया कपमा पनि अफगानिस्तान जस्तो बलियो टेस्ट नेसनलाई हराएको छ। अफगानिस्तान जस्तो बलियो टेस्ट नेसन, उनीहरूको बलरहरू हेर्नुहोस् कति उत्कृष्ट थिए। नेपालको बलरहरूले 35 ओभरमै अल आउट गरिदिएका थिए, उनीहरूले चाहिँ अल आउट पार्न सकेनन्। नेपालले 9 विकेट गुमाएर यो लक्ष्य पुरा गरेको थियो, जुन 124 रन बनाउनु पर्ने थियो त्यो 40-41 ओभरमा गएर पुरा गर्यो। जे होस् नेपाली खेलाडीहरूले शानदार प्रदर्शन गरे। नेपालका ब्याटरहरूले त्यति राम्रो प्रदर्शन गर्न सकेनन्, तर हेमन्त धामीले म्याच फिनिसिङ गराएर उत्कृष्ट प्रदर्शन गरेर नेपाली क्रिकेट टिमलाई जित दिलाउन सफल भएका छन्। यो इतिहास रच्न सफल भएकोमा फेरि पनि एकपटक धेरै धेरै कङ्ग्रेचुलेसन नेपाली क्रिकेट टिमलाई। नेपाली युवा खेलाडीहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ दर्शक महानुभावहरू, तपाईँहरूले कङ्ग्रेचुलेसन भनेर लेखिदिनु होला र शुभकामना दिन नबिर्सिनु होला नेपाली युवा खेलाडीहरूलाई। र नेपाली क्रिकेट सम्बन्धी र नेपाल प्रिमियर लिग एनपिएल सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई एक लाइक पनि गर्न नबिर्सिनु होला। हामीले अपडेटहरू तुरुन्तै लिएर आउने नै छौँ। अलिअलि भने छुट्छौँ, अर्को अपडेटको साथमा हाम्रो भेट हुने नै छ। जय नेपाल, जय नेपाली क्रिकेट।